नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सदा झैँ आज पनि तपाईहरुमाझ नेप्सेको अपडेट लिएर उपस्थित भएको छु। साथीहरू, आज नेप्से करेक्सन भएको छ। 20.47 अङ्कले चाहिँ आज करेक्सन भएर घटेको छ। एउटा लगातार बढिरहेको थियो, त्यसमा चाहिँ एउटा अलिकति प्रोफिट बुक भएको छ, यो स्वाभाविक पनि हो। र एउटा प्रोफिट बुक एउटा अलिकति इन्ट्राडे करेक्सनको जस्तो देखिन्छ र तर त्यति धेरै चाहिँ घट्न मानिराखेको छैन। एउटा चाहिँ अब अलिकति करेक्सनमा जान खोजेको जस्तो र एउटा चाहिँ प्रोफिट बुक हुन खोजेको जस्तो हामीले देख्छौँ। र यसमा चाहिँ अलिकति हामीले जुन एउटा रेजिस्टेन्स लेभल र सपोर्ट लेभललाई हेरेर हामीले डिसिजन लिनुपर्ने हुन्छ। भने साथीहरू, आजको चाहिँ हामीले नेप्सेको सरस्वती हेरौँ। आज चाहिँ भोल्युम बढेको छ। झन्डै झन्डै पहिला जुन 3200 जुन नेप्से पुगेको थियो त्यति बेला पनि एउटा 22 अर्ब जतिको एउटा कारोबार रहेको थियो भने अहिले झन्डै 20 अर्ब आसपासको चाहिँ आजको एउटा भोल्युम रहेको छ। जुन कारोबार 19.6 अर्बको चाहिँ आज कारोबार रहेको छ। यसले चाहिँ अलिकति भोल्युम पनि एकदम बढेको छ। यसले चाहिँ एउटा मार्केटमा एउटा पोजिटिभ एउटा ऊ भएको छ, पोजिटिभ भएको छ। र अलिक करेक्सन भए पनि एउटा भोल्युम बढेको कारणले गर्दाखेरि चाहिँ अब मार्केट त्यति धेरै चाहिँ घट्ला भन्ने हामीले अनुमान चाहिँ गर्दैनौँ। भने अब आजको जुन पोजिटिभ स्टक हेर्छौँ भने चाहिँ आज 17वटा स्टक मात्रै घटेको छ भने, बढेको छ भने आज 4वटा स्टक चाहिँ तटस्थ रहेको छ र 168वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। अब भने आज हामीले समरीमा हेर्छौँ भने चाहिँ आजको टोटल ट्रेडेड सेयर हेर्छौँ भने चाहिँ 4,77,90,837वटा सेयरको कारोबार भएको छ भने 2,22,660वटा ट्रान्जेक्सन भए र 325वटा स्टकको कारोबार भएको छ भने आजको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 32 खर्ब 22 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ आज इन्भेस्टर सेन्टिमेन्ट चाहिँ आज विक बेरिस रहेको छ। र आज हामीले जुन ग्राफलाई हेर्छौँ भने चाहिँ ग्राफमा एउटा अलिकति उतार चढाव देखिन्छ। आज सुरुमा मार्केट करेक्सन भएको थियो र प्रोफिट बुक गरे, त्यस पछाडि अलिकति फेरि मार्केट बढ्यो र त्यस एउटा साइडवेजको रूपमा अलिकति मार्केट बसेको छ र लास्टमा अलिकति घटेर क्लोजिङ भएको छ। तर लास्ट आवरमा चाहिँ अलिकति एउटा बायर्सहरू अलिकति हाबी भएको जस्तो हामीले देख्न सक्छौँ। तर एउटा समग्रमा चाहिँ अलिकति साइडवेजको रूपमा एउटा प्रोफिट बुकको भएको छ। तैपनि मार्केटलाई त्यति धेरै जुन दबाब चाहिँ दिएको छैन र एउटा अलिकति कम्पिटिसनमा नै एउटा क्लोजिङ भएको छ। यसले चाहिँ धेरै एउटा चाहिँ करेक्सन चाहिँ नजाने जस्तो पनि देखिन्छ। यसले गर्दाखेरि अलिकति करेक्सन भएर फेरि एउटा मार्केटले एउटा आफ्नो वे लिने, बुलिस ट्रेन्ड लिने चाहिँ हामीले देख्न सक्छौँ। भने अब हामीले टप गेनर हेर्छौँ भने NFS, MHL, BHPL, JFL, GMFBS, RHPL, NIMB, Hathway, NGPL, AHL चाहिँ आजको टप गेनर रहेको छ। टप लुजर हेर्छौँ भने ACL, BSL, BNL, Abhiyan, GL, BSL, BNT forward, GIBL, GILB, BBC, SMB, ANLB चाहिँ आजको टप लुजर रहेको छ। टप टर्नओभर हेर्छौँ भने Shivam, KBL, NIMB, Prabhu, NFS, NGPL, GBIME, CHDC, NRN र CHCL चाहिँ आजको टप टर्नओभर रहेको छ। नेप्से लाइभ टेक्निकल एनालाइसिसमा हेर्छ अक्सेटर 5वटा सेयर र 5वटाले बाई देखाएको छ भने ट्रेन्ड फलोइङले स्ट्रङ बाई देखाएको छ, ट्रेन्ड फलोइङले पनि स्ट्रङ बाई देखाएको छ। भने अब हामीले त्यसमा पनि स्ट्रङ बाई नै छ र 11वटा सिग्नलले बाई देखाएको छ। र हामीले आजको लेभल हेर्छौँ भने चाहिँ सपोर्ट र रेजिस्टेन्स लेभल हेर्छौँ भने सपोर्ट लेभल S1 चाहिँ 2631 पोइन्ट छ, सपोर्ट लेभल S2 2602.11 र सपोर्ट लेभल S3 चाहिँ 2549.07 रहेको छ भने रेजिस्टेन्स लेभल R1 चाहिँ 2714.13, रेजिस्टेन्स लेभल R2 2767.17 र रेजिस्टेन्स लेभल R3 चाहिँ 2796.66 रहेको छ। सेक्टर वाइज हेर्छौँ भने आज बढ्ने सेक्टरमा फाइनेन्स र हाइड्रो पावर बढेको छ भने अरू सबै सेक्टर चाहिँ आज घटेको छ। अलि बढी घट्नेमा डेभलपमेन्ट ब्याङ्क 2.70% घटेको छ भने micro finance 3.71%, manufacturing 1.74%, life insurance 1.98%, घटेको छ भने ट्रेडिङ सेक्टरमा 4.55%ले घटेको छ। आज हामीले आजको नेप्सेको टेक्निकली चार्ट हेर्छौँ भने चाहिँ नेप्सेको चार्टमा हेर्छौँ भने आज ओपनिङ 2706.73, हाई 2737.68 र लो चाहिँ 2655.15 र क्लोजिङ चाहिँ 2661.09मा क्लोजिङ भएको छ। 20.47 अङ्कले आज चाहिँ घटेको छ भने अब हामीले आजको जुन क्यान्डललाई हेर्छौँ भने क्यान्डलमा एउटा अलिकति सेलिङ प्रेसर देखिन्छ। यसले चाहिँ अलिकति एउटा सेलिङ अझै अलिकति करेक्सनमा जान सक्छ भन्ने देख्न सक्छौँ आजको जुन क्यान्डलमा चाहिँ। क्यान्डलमा भने अब एउटा जुन यो सपोर्ट ट्रेन्ड लाइन र रेजिस्टेन्स ट्रेन्ड लाइन छ, यसले चाहिँ एउटा जुन रेजिस्टेन्स जुन ट्रेन्ड लाइन अर्थात् यो सप्लाई जुन जोन छ यसमा जुन रेजिस्टेन्स लाइनमा छोएर फेरि एउटा करेक्सन आएको छ र यो चाहिँ अब यसले चाहिँ यो जुन अर्को एउटा जुन सपोर्ट ट्रेन्ड लाइन छ यो सपोर्ट ट्रेन्ड लाइनसम्म चाहिँ अलिकति आउन सक्छ, एउटा चाहिँ यसलाई सपोर्ट लिएर फेरि फर्किन सक्छ। अर्थात् यसबाट ब्रेक भएर एउटा रेड क्यान्डलले ब्रेक भएर तल आयो भने चाहिँ अलिकति हामीले स्टप लस लिनुपर्ने हुन्छ र यसले चाहिँ फेरि एउटा अलिकति बढेर फेरि यसमा चाहिँ रिटेस्ट गरेर तल जान पनि सक्छ भने यदि यो र अब यो चाहिँ यदि यसबाट चाहिँ ब्रेक गरे, यहाँ ग्रिन क्यान्डलले एकचोटि ब्रेक गर्यो र फेरि एउटा यसमा रिटेस्ट गर्न आउँछ यो लाइनलाई, फेरि एकचोटि यो आफ्नो एउटा बुलिस ट्रेन्डमा चाहिँ जान सक्छ। त्यस कारणले गर्दा चाहिँ यसमा हामीले एउटा सिग्नल, बाई सिग्नल र एउटा सेल सिग्नल यसमा हामीले पाइसकेपछि हामीले डिसिजन गर्नुपर्ने देखिन्छ भने भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम चाहिँ बढेको छ। अहिलेसम्मकै यो जुन पहिलाको बुलबाट अहिलेको एउटा सबैभन्दा बढी नै एउटा भोल्युम आएको छ। भोल्युमले चाहिँ एउटा 19 अर्ब 19.5 अर्ब आसपासको चाहिँ आज भोल्युम आएको छ। यसले चाहिँ एउटा मार्केटमा इन्भेस्टरहरू चाहिँ एउटा एकदम आकर्षित भएर आएको देखिन्छ। यसले चाहिँ एउटा मार्केटको भोलिको दिनमा अहिले अलिकति करेक्सन भए पनि फेरि एउटा आफ्नो लयमा जान्छ भन्ने हामी अनुमान गर्न सक्छौँ भने आरएसआई हेर्छौँ चाहिँ आरएसआई 85.43 चाहिँ आरएसआई एउटा अलिकति करेक्सन हुन खोजेको जस्तो देखिन्छ आरएसआईले चाहिँ। किनभने अब हामीले एमएसिडीबाट हेर्छौँ भने चाहिँ एमएसिडीमा चाहिँ अलिकति हिस्टोग्राम अलिक करेक्सन हुन खोजेको देखिन्छ। अलि हिस्टोग्रामले चाहिँ करेक्सनको साइन देखाएको छ भने तर एउटा सेल सिग्नल चाहिँ दिएको छैन र एउटा मार्केटमा एउटा स्ट्रङ मोमेन्टम नै छ भने हामी बुझ्न सक्छौँ भने जुन यो बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ यो बोलिन्जर ब्यान्डमा अप्पर ब्यान्ड र मिडल ब्यान्डको एउटा बिचमा रहेको छ। यसले चाहिँ अलिकति एउटा केही समय चाहिँ अलिकति करेक्सन पनि आउन सक्छ भनेर बुझ्न सक्छौँ, तर यो एउटा बुलिस ट्रेन्डमा नै छ भने अब यसले चाहिँ अलिकति अब थोरै करेक्सन भए पनि करेक्सन हुन त स्वाभाविक हो, एउटा लगातार मार्केट बढिरहेको छ, एउटा प्रफिट बुक पनि गर्दै जान्छ लगानीकर्ताहरूले र त्यसले गर्दाखेरि चाहिँ अलिकति करेक्सन पनि हुनसक्छ, तर यसले चाहिँ पोजिटिभ नै देखाएको छ। अब भने अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ आज एउटा मार्केट अलिकति साइडवेजको रूपमा देखिन्छ, अलिकति करेक्सन नै देखिन्छ, एउटा बिस्तारै एउटा घट्दो क्रममा छ क्यान्डल भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डमा मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा रहेको छ भने यसले चाहिँ अलिकति करेक्सन देखाएको छ। र यसले चाहिँ जुन आजको क्या भोल्युम हेर्छौँ भने भोल्युम सुरुमा अलिकति राम्रो भोल्युम आएको छ, बिचमा अलिकति भोल्युम कम रहेको छ र लास्ट आवरमा चाहिँ भोल्युम आएको छ र एउटा चाहिँ सेलिङ प्रेसर देखिन्छ लास्ट आवरमा भने एउटा 62.82 रहेको छ आरएसआई। आरएसआई पनि एउटा अलिकति साइडवेजमा अलिकति करेक्सन भएको हामीले देख्न सक्छौँ भने यो जुन एमएसिडीमा हेर्छौँ भने चाहिँ यसले अलिकति एउटा सेल सिग्नल दिन खोजेको देखिन्छ, तर सिग्नल चाहिँ दिइसकेको छैन। तर भोलिको दिन कारोबार हेरेर हामीले डिसिसन गर्नुपर्ने हुन्छ। 1 our time फ्रेममा चाहिँ अलिकति करेक्सन जान सक्छ भन्ने देखिन्छ। हिस्टोग्राम पनि रेड हिस्टोग्राम बन्न खोजेको छ र सेल सिग्नल पनि दिन खोजेको देखिन्छ। तैपनि अब एक दिन अलिकति करेक्सन पनि आउन सक्छ, हामीले त्यसलाई अलिकति धैर्य गरेर हामीले डिसिसन लिनुपर्ने हुन्छ। साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूमा आज फेरि पनि म अर्को नयाँ अपडेटहरू लिएर आइरहनेछु र तपाईँहरूलाई कुनै स्टकको बारेमा, कुनै सेक्टरको बारेमा टेक्निकल चार्टहरू हेर्नुपर्ने छ भने चाहिँ तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला। तपाईँहरूमा म त्यस सम्बन्धी भिडियो बनाएर ल्याइरहनेछु। यतिन्जेलसम्म भिडियो साथ दिने तपाईँहरूलाई धेरै धेरै धन्यवाद।